प्रदीप खड्का अभिनीत फिल्म एक्टर टेक वानको टिजर भर्खरै ओएसआर डिजिटलको युट्युब च्यानल मार्फत रिलिज भइसकेको छ। टिजरमा देखाइएको प्रदीप खड्काको लुक्स भने जवान फिल्ममा शाहरुख खानको लुक्सबाट कपी भए जस्तो देखिन्छ। उसो त जवान फिल्ममा शाहरुख खानको लुक्स पनि ओरिजिनल भने होइन, यो पनि हलिउड मुभीबाट कपी गरिएको छ। फिल्महरूमा कपी गर्ने या भनौँ इन्स्पायर हुने काम भइ नै रहन्छ। खैर जे होस्, कुरा गरौँ एक्टर फिल्मको टिजरको। दिलीप रायमाझीको छोरी दिव्या रायमाझीले यो चलचित्र मार्फत नेपाली सिनेमा इन्डस्ट्रीमा डेब्यू गर्दैछिन् भने राजबल्लभ कोइरालाले कमब्याक। अमेरिका पलायन भएका राजबल्लभ कोइराला धेरै समयपछि नेपाली चलचित्र जगतमा फेरि आउने प्रयासमा रहेका छन्। साथै यो चलचित्रमा आना शर्माको पनि प्रमुख भूमिका रहेको टिजर मार्फत थाहा हुन्छ। 1 मिनट 32 सेकेन्डको टिजरमा प्रदीप खड्का, आना शर्मा र दिव्या रायमाझीको ट्रायंगल लभ स्टोरी रहेको देखाइएको छ। टिजरमा प्रदीप खड्कालाई एउटा सर्टमा गिटारिस्ट र अर्को सर्टमा पाइलटको रूपमा देखाइएको छ। त्यस्तै गरी राजबल्लभ कोइराला भने चलचित्रको एन्टागोनिस्टको रूपमा रहेको फिल हुन्छ। दिव्यदेवको भोइस ओभरबाट सुरु भएको टिजर राजबल्लभ कोइरालाको डायलगबाट सकिन्छ। यो चलचित्रमा प्रदीप खड्का, राजबल्लभ कोइराला, आना शर्मा, दिव्या रायमाझीको साथसाथै दिव्यदेव, सुशील सिटौला र उषा रजक जस्ता अरू कलाकारहरू पनि रहेका छन्। राजन भूषालको डाइरेक्सनमा बनेको यो चलचित्रका राइटर भने आकाश बराल र राजन भूषाल आफै हुन्। चलचित्रको छायाङ्कन नरेन्द्र मैनालीले गरेका हुन् भने यसको सम्पादन निमेश श्रेष्ठले गरेका हुन्। टिजर एकदम प्रमिसिङ देखिन्छ र दर्शकलाई उत्सुकता जगाउने टाइपको बनेको छ। अब बाँकी कुरा भने पक्कै पनि ट्रेलरबाट नै थाहा हुनेछ। कार्तिक 15 गते रिलिज हुने यो चलचित्रको प्रतिस्पर्धा भने विजय बराल र प्रकाश सपुतद्वारा अभिनीत पूर्णबहादुरको सारङ्गीसँग हुनेछ। यी दुई चलचित्र मध्ये बाजी कसले मार्छ भनेर हेर्नको लागि भने पक्कै पनि कार्तिक 15 गतेसम्म कुर्नै पर्ने हुन्छ।
यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला।